आज यस भिडियोमा हामी क्यापिटल बजेटिङको बारेमा डिस्कस गर्नेछौँ र क्यापिटल बजेटिङ त हामीले विभिन्न लेभलमा पढ्नुपर्छ, बिबिएस फर्स्ट इयरमा पढ्नुपर्छ, प्लस त्योभन्दा माथिल्लो लेभलमा पनि पढ्नुपर्छ। र मेनली आजको यस भिडियो चाहिँ हामी बिबिएस फर्स्ट इयरको स्टुडेन्टहरूलाई टार्गेट गरेर उहाँहरूको एक्जाम जुन आउँदै गरेको एक्जाम छ त्यसलाई टार्गेट गरेर हामीले यस भिडियोलाई बनाएका छौँ। प्लस यो भिडियो अरू लेभललाई पनि उत्तिकै फाइदाजनक चाहिँ हुनसक्छ। क्यापिटल बजेटिङ यो बोथ न्युमेरिकली एन्ड थ्योरिटिकली दुईटै टाइपको क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। क्यापिटल बजेटिङ यो के हो? क्यापिटल बजेटिङ भनेको भन्दाखेरि जस्तो हामीले काहीँ क्यापिटल इन्भेस्ट गर्दैछौँ हैन, हामीले लगानी गर्दैछौँ नयाँ कुनै प्रोजेक्ट अथवा पुरानो मेसिन, पुरानो सम्पत्ति, कुनै पुरानो प्रोजेक्टलाई हटाएर नयाँ प्रोजेक्ट राख्ने हो कि अथवा बिल्कुलै एउटा नयाँ प्रोजेक्ट सुरु गर्ने हो कि काहीँ लगानी गर्दैछौँ। लगानी गर्दैछौँ भने लगानी गर्ने कि नगर्ने, गर्दा प्रोफिटेबल छ या छैन, त्यो डिसिजन दिने काम अथवा त्यो डिसिजन दिने टुललाई चाहिँ हामी के भन्छौँ? क्यापिटल बजेटिङ। यानि कि क्यापिटल बजेटिङले के गर्दो रहेछ भन्दा हामीले इन्भेस्टमेन्ट गर्दाखेरि हामीलाई प्रोफिटेबल छ या छैन, लगानी गर्न उचित छ या छैन, हो त्यो कुरा चाहिँ क्यापिटल बजेटिङले हामीलाई त्यो डिसिजन लिन चाहिँ यसले हेल्प गर्छ है। भनेपछि यसलाई के भन्नु पर्दो रहेछ भन्दा it is a decision making tool. यो डिसिजन मेकिङ टुल हो क्या, यसले डिसिजन लिन हेल्प गर्छ। के को डिसिजन भन्दा इन्भेस्टमेन्ट, लगानी गर्ने कि नगर्ने, हामीसँग भएको क्यापिटल इन्भेस्ट गर्ने या नगर्ने, गर्दा फाइदा छ या गर्दा बेफाइदा छ, हो त्यो हेर्ने काम चाहिँ अथवा त्यो डिसिजन दिने काम चाहिँ क्यापिटल बजेटिङले गर्छ। र क्यापिटल बजेटिङको धेरै टुल छ, टेक्निक धेरै छ है। पहिला सोध्छौँ पे ब्याक पिरियड। यो कहिलेकाहीँ थ्योरीमा पनि सोधेको छ, एकचोटि कहिले हो बिबिएस फर्स्ट इयरको कुन, मलाई एक्ज्याक्टली इयर त याद भएन, तर what is payback period भनेर पनि सोधेको छ। पेब्याक पिरियड भनेको हामीले लगानी गरेको रकम, हाम्रो इन्भेस्टमेन्ट, त्यो लगानी गरेको इन्भेस्टमेन्ट जुन रकम छ त्यो उठ्नको लागि कति समय लाग्छ, 2 वर्ष लाग्छ कि मैले आज इन्भेस्टमेन्ट गरेँ, आज लगानी गरेँ भने लगानी गरेको रकम उठ्नको लागि 2 वर्ष लाग्छ कि 3 वर्ष लाग्छ कि 4 वर्ष लाग्छ कि अथवा 2.5 इयर्स लाग्छ कि कति वर्ष लाग्छ, हो त्यो time period to recover the our investment amount is known as payback period. र पेब्याक पिरियड जति थोरै भयो त्यति राम्रो है। जस्तो दुईवटा मध्ये तपाईँलाई कम्पेयर गर्नु छ र दुईवटा मध्ये तपाईँलाई एउटा सेलेक्ट गर्नु छ, एउटा प्रोजेक्टको पेब्याक पिरियड छ 3, अर्को प्रोजेक्टको पेब्याक पिरियड छ 5। अब तपाईँले 3लाई सेलेक्ट गर्नुपर्छ, किनभने नि जस्तो तपाईँले लगानी गरेको रकम 3 वर्षमा उठ्नु र तपाईँले लगानी गरेको रकम 5 वर्षमा उठ्नुमा यदि 3 वर्षमै उठ्छ भने त्यो चाहिँ प्रोफिटेबल हो। त्यही भएर पेब्याक पिरियड जति थोरै भयो त्यति त्यो प्रोजेक्ट के हुन्छ, राम्रो हुन्छ। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ हाम्रो क्यास फ्लो दुई खालको हुन्छ, एउटा इभन क्यास फ्लो, एउटा अनइभन क्यास फ्लो। के हो त्यो इभन र अनइभन, पहिला त्यसलाई बुझौँ अनि बल्ल हामी पेब्याक पिरियडलाई चाहिँ सोल्युसन गर्छौँ ल। जस्तो एउटा इक्जाम्पल दिन्छु म, इयर 0 1 2 3 4 5 छ, मेसिन एक्स सिएफएटी, मेसिन वाइको सिएफएटी, क्यास फ्लो आफ्टर ट्याक्स है, 2 लाख 2 लाख 50,000 50,000 50,000 50,000 र 50,000। ल यहाँ हेर्नुहोस् है, मेसिन एक्सको पहिला कुरा गरौँ। सपोज यस्तो छ, इयर 0 1 2 3 4 5 र मेसिन एक्सको सिएफएटी, क्यास फ्लो आफ्टर ट्याक्स। यहाँ कसरी दिएको छ भन्दाखेरि इयर 0, पहिला सुरु के बुझ्नु भने नि इयर 0 भनेको आज, टुडे, आज है। अनि आज चाहिँ हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स के छ, ब्राकेटको अर्थ माइनस 2 लाख रुपियाँ माइनस, यानि कि हामीले आज 2 लाख रुपियाँ लगानी गर्नु पर्यो, माइनसको अर्थ पैसा बाहिर गयो, हामीले लगानी गऱ्यौँ। इयर 0मा मेसिन एक्समा हामीले 2 लाख रुपियाँ लगानी गऱ्यौँ, इन्भेस्टमेन्ट गऱ्यौँ र अब त्यो इन्भेस्टमेन्ट गरे पछाडि रिटर्न त पाइन्छ। यसले 5 वर्षसम्म हामीलाई रिटर्न दिँदो रहेछ कि आज 0 इयरमा आज लगानी गऱ्यो, आज 2 लाख रुपियाँ लगानी गऱ्यो भने 5 वर्षसम्म यसले रिटर्न दिन्छ। र रिटर्न चाहिँ कसरी दिइरहेको छ हेर्नु त, पहिलो वर्ष 50,000 रिटर्न दियो, त्यति प्रोफिट भयो, अर्को वर्ष 50,000, अर्को वर्ष 50,000 भनेको इच एन्ड एभ्री इयर हैन, यसको लाइफसम्म हरेक वर्ष 50,000 को दरले जुन हामीलाई प्रोफिट रिटर्न आइरहेको छ, हो यस्तो क्यास फ्लो हैन, यस्तो क्यास फ्लोलाई हामी के भन्छौँ, इभन क्यास फ्लो है। हरेक वर्ष 50,000 50,000 50,000 रिटर्न आइरहेछ। अब अर्को केस जस्तो आज 2 लाख रुपियाँ लगानी गर्यो मेसिन वाइमा हैन, आज इयर 0मा आज टुडे हैन, आज हामीले 2 लाख रुपियाँ लगानी गऱ्यो भने रिटर्न चाहिँ एउटै छैन क्या। जस्तो मेसिन एक्समा त हरेक वर्ष 50,000 50,000 50,000 रिटर्न आइरहेछ नि, यस्तो रिटर्न छैन। सपोज के छ भन्दा तपाईँको 20,000, 50,000, 80,000, 1 लाख अनि फेरि 10,000। ल सपोज मैले एउटा हच्चोहरूमा बनाइदिएँ। तपाईँको क्यास फ्लो के छ? कुनै वर्ष 20,000, कुनै वर्ष 50,000, कुनै वर्ष 80,000, फेरि कुनै वर्ष 1 लाख, कुनै वर्ष 10,000 भनेको फिक्स छ त? छैन नि, फिक्स नै छैन कि है। तपाईँको रिटर्न भनेको फिक्स नै छैन, यो के छ जिगज्याग पारामा छ। कुनै वर्ष 20,000, कुनै वर्ष 1 लाख पनि छ, कुनै वर्ष 10,000 मात्रै पनि छ। हो, यस्तो खालको क्यास फ्लोलाई चाहिँ हामी के भन्छौँ? अनइभन क्यास फ्लो भन्छौँ कि। भनेपछि मेसिन एक्सको क्यास फ्लोलाई हामी इभन क्यास फ्लो भन्छौँ, मेसिन वाइको क्यास फ्लोलाई हामी के भन्छौँ? अनइभन क्यास फ्लो भन्छौँ। अब पेब्याक पिरियड गर्दाखेरि इभन क्यास फ्लोको गर्ने तरिका बेग्लै हुन्छ, अनइभनको बेग्लै हुन्छ। पहिला सुरु इभन क्यास फ्लोको गरौँ ल। मैले एउटा इक्जाम्पल दिएँ, इयर भनौँ CFET, year 0 1 2 3 4 5 CFET छ। आज 1 लाख रुपियाँ लगानी गर्यो भने हाम्रो हरेक वर्ष रिटर्न आउँछ मानिलिउँ 30,000, 30,000, 30,000, 30,000, 30,000 र 30,000। ल एउटा यस्तो प्रोजेक्ट रहेछ जुन प्रोजेक्टमा चाहिँ आज इयर जिरोमा आज 1 लाख रुपियाँ लगानी गर्यो भने यसले 5 वर्षसम्म रिटर्न दिँदो रहेछ र हरेक वर्ष कति रिटर्न दिन्छ? 30,000, 30,000, 30,000, 30,000, 30,000, यानि कि 3 5 जा 15, 1,50,000सम्मको हामी रिटर्न पाउँछौँ। आज कति लगानी गर्नु पर्यो? 1 लाख। भनेपछि अब हामीलाई रिक्वायर्डमा माग्यो क्वेसनले, सपोज पेब्याक पिरियड निकाल्नु भन्यो, पेब्याक पिरियड निकाल्नु अथवा पिबिपी निकाल्नु भन्यो है। अब पेब्याक पिरियडको अर्थ के? हामीले आज लगानी गरेको रकम उठ्नलाई कति समय लाग्छ, यानि कि आज 1 लाख रुपियाँ लगानी गर्यो भने 1 लाख रुपियाँ ठ्याक्कै उठ्नलाई कहिले कति समय लाग्छ हो त्यो निकाल्ने हो कि। भनेपछि अब यो इभन क्यास फ्लो हेर्नुहोस्, किनभने हरेक वर्ष 30,000 30,000 30,000को रेटले रिटर्न आइरहेको छ, क्यास फ्लो भइरहेछ। भनेपछि अब यसको सिधै डाइरेक्टली हामी सोल्युसन गर्न सक्छौँ। पेब्याक पिरियडको फर्मुला लगाइदिनुहोस्। पेब्याक पिरियडको फर्मुला हो इनिसियल इन्भेस्टमेन्ट अथवा एनसिओ भनौँ न, नेट क्यास आउटले, सुरुमा गर्नुपर्ने लगानी गर्नको लागि चाहिने रकम। सुरुमा हामीले केही प्रोजेक्ट अथवा केही काहीँ लगानी गर्दैछौँ भने सुरुमा कति पैसा चाहिन्छ, कति फन्ड चाहिन्छ, कति इन्भेस्टमेन्ट एमाउन्ट चाहिन्छ, हो त्यो एमाउन्टलाई चाहिँ हामी के भन्छौँ? इनिसियल इन्भेस्टमेन्ट। यानि कि यहाँ इनिसियल इन्भेस्टमेन्ट भनेको हाम्रो 1 लाख हुन्छ, किन आज इयर जिरोमा 1 लाख लगानी गऱ्यो भने हाम्रो रिटर्न त यति आउने हो। भनेपछि सुरुमा लगानी गर्नुपर्ने रकम चाहिँ के हो? Initial investment. अनि त्यस पछाडि निकाल्नुहोस् तलपट्टि एनुअल सेफिटी। यो इभन क्यास फ्लोको केसमा ल, इभन क्यास फ्लो किनभने हरेक वर्ष 30,000 30,000 30,000 रिटर्न आइरहेछ, एउटै एमाउन्ट एउटै रेसियोले तपाईँको रिटर्न आइरहेछ भने त्यो के हो? Even cash flow. र इभन क्यास फ्लोको केसमा पेब्याक पिरियड निकाल्ने फर्मुला भनेको initial investment divided by annual CFET। यानि कि इनिसियल इन्भेस्टमेन्ट कति छ हेर्नुहोस्, 1 लाख डिभाइडेड बाई एनुअल सेफिटी, हरेक वर्ष हाम्रो रिटर्न कति आइरहेछ? 30,000 आइरहेछ नि, भनेको यो 3333.333 यस्तै आउँछ, ए सरी 3.33 हो, यस्तै आउँछ हाम्रो क्यालकुलेटरमा हिसाब गर्दाखेरि। र यसलाई के भन्नुहोस्? इयर्स भन्नु, 3.33 इयर्स। अब यसले के बुझायो हैन, what is this mean हैन, बुझौँ। आज 1 लाख रुपियाँ लगानी गऱ्यौँ भने यो 1 लाख रुपियाँ उठ्नको लागि 3.33 इयर्स लाग्छ भनेको हो कि। जस्तो पहिलो वर्ष 30,000 उठ्यो, अर्को वर्ष 30,000 यानि कि 60,000 उठ्यो, अर्को वर्ष 30,000 यानि कि 90,000 उठ्यो, र अर्को वर्ष 30,000 भनेको 1,20,000 उठ्यो। 4 वर्षसम्म पुग्दाखेरि 1,20,000 उठिसकेको छ, 3 वर्षसम्म 90,000 उठेको छ। भनेपछि हाम्रो 1 लाख ठ्याक्कै उठ्नलाई चाहिँ कति समय लाग्छ भन्दा 3.33 इयर्स लाग्दो रहेछ हो। ल यो भयो इभन क्यास फ्लोको केसमा। अब हामी गर्छौँ अनइभन क्यास फ्लोको केस है। अब अनइभनमा क्वेसन कस्तो हुन्छ भने तपाईँको यहाँ 30 30 30 30 30 छ। अब अनइभनमा चाहिँ यस्तो हुँदैन। सपोज 10 20, 30, 50 र 40। अब हामीलाई यो 1 लाख रुपियाँ आज लगानी गर्नु पर्यो। त्यसपछि हाम्रो क्यास फ्लो के छ हेर्नुहोस्, कुनै वर्ष 10,000, कुनै वर्ष 20,000, कुनै वर्ष 30,000, कुनै वर्ष फेरि 50,000, कुनै वर्ष 40,000, एउटै एमाउन्ट छैन क्या। यो इभन क्यास फ्लो होइन, this is the case of uneven cash flow. अब अनइभन क्यास फ्लोको केसमा पे ब्याक पिरियड कसरी निकाल्ने र यसको फर्मुला हुन्छ। पे ब्याक पिरियडको फर्मुला यो केसमा चाहिँ के हुन्छ भने पे ब्याक पिरियडको formula minimum year plus unrecovered amount अथवा amount to be recovered divided by next year CFAT हो। यो फर्मुला अनइभन केसको केसमा, सरी अनइभन क्यास फ्लोको केसमा पे ब्याक पिरियड निकाल्नको लागि हाम्रो फर्मुला यो हो। अब यसको लागि तपाईँले एउटा टेबल बनाउनुपर्छ, ठिक छ? त्यो टेबल बनाउनु नि त है। मैले यहाँ केही स्पेस छोडेँ, तल वर्किङ नोट भन्छु, अथवा सिधै टेबल बनाएर पछि तपाईँले फर्मुला राख्दा पनि हुन्छ, जसरी प्रेजेन्ट गर्दा पनि हुन्छ है। ल, मैले तलपट्टि वर्किङ नोट भने, यतापट्टि राख्नुहोस् इयर, यतापट्टि राख्नुहोस् सिएफएटी, यतापट्टि राख्नुहोस् क्युमुलेटिभ सिएफएटी। यहाँ हेर्नुहोस् त, आज हामीले लगानी गर्नुपर्छ, आज इयर जिरोमा लगानी गर्नुपर्छ 1 लाख। 1 लाख उठ्न चाहिँ ठ्याक्कै कति समय लाग्छ भने हो कि है। भनेपछि पहिला सुरु के गर्नुहोस्, इयर वानबाट राख्नुहोस्, 1 2 3 4 एन्ड 5 है। अनि त्यस पछाडि यो जुन अनइभन क्यास फ्लोहरू छ यसलाई पनि त्यही अनुसारले क्रमबद्ध रूपमा राख्नुहोस्, 10,000, 20,000, 30,000, त्यस पछाडि 50,000, त्यस पछाडि छ कति 40,000। अब सुन्नुहोस्, इयर सिएफइटी यो क्वेसनले दिएको भइहाल्यो। अब क्युमुलेटिभ सिएफइटी, क्युमुलेटिभ सिएफइटी भनेको यो सिएफइटीलाई जोड्दै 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 एड गर्दै गर्दै जानु भने हो क्या। यानि कि पहिला सुरु हेर्नु त कति छ, 10,000 छ, 10,000 राख्नुहोस्। 10मा फेरि कति जोड्नु पर्यो, 20 भनेको अब यो कति हुन्छ, 30,000 हुन्छ। 30,000मा फेरि 30,000 जोड्नुहोस्, कति भयो, 90,000 भयो। 90,000मा फेरि 50,000 जोड्नुहोस्, कति भयो, 1,40,000 भयो। त्यस पछाडि फेरि तलपट्टि के छ, 40,000 भयो, ए सरी 140मा 40 जोड्दा 1,80,000 भयो। ल, इयर सिएफइटी अनि के निकाल्नु पर्दो रहेछ, क्युमुलेटिभ सिएफइटी। क्युमुलेटिभ सिएफइटी भनेको सिएफइटीलाई जोड्दै जोड्दै जाने। अब तपाईँले यो टेबललाई हेरेर यो फर्मुलामा चाहिने कुरा राख्नु पर्यो के। यो फर्मुला जुन छ पेब्याक पिरियडको, minimum year plus amount to be recovered अथवा unrecovered amount divided by next year CFAT, next year cash flow after tax हो। यो जुन फर्मुला छ यो फर्मुलामा चाहिने कुराहरू तपाईँले यो टेबलबाट निकाल्नु पर्यो। यो टेबलमा के के रहेछ, फेरि इयर सिएफइटी क्वेसनले दिएको कुरा हो, प्लस यहाँबाट हामीले के लेख्नु पर्दो रहेछ, क्युमुलेटिभ सिएफइटी, यानि कि सिएफइटीलाई जोड्दै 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 जानु पर्दो रहेछ हो। ल, अब यहाँ मिनिमम इयर भनेको के हो? मिनिमम इयर भनेको हाम्रो जुन 1 लाख रुपियाँ लगानी छ, यो लगानी इन्भेस्टमेन्ट एमाउन्ट हेर्नुहोस्, आज इयर जिरोमा 1 लाख रुपियाँ लगानी गर्नुपर्ने छ। 1 लाख रुपियाँ उठ्नलाई मिनिमम कति वर्ष लाग्छ थोरैमा क्या, भनेको यो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, 3 वर्षसम्म पुग्दा हाम्रो 90,000 उठिसकेको छ, अनि 4 वर्षमा पुग्दाखेरि हाम्रो 1,40,000 उठिसक्यो। यानि कि हाम्रो लगानी त 1 लाख हो नि, 1 लाख उठ्नको लागि कति समय लाग्छ? 3 वर्षमा उठ्यो? अह उठेन। 4 वर्षमा उठेर पनि बढी भइसक्यो, यानि कि ठ्याक्कै 1 लाख उठ्न चाहिँ कति समय लाग्छ त, त्यो निकाल्नु पर्ने छ हामीलाई। भनेपछि मिनिमम इयर भनेको यहाँ तपाईँको 3 वर्ष र 4 वर्षको बिचमा उठेको छ अथवा त्यो भित्र उठेको छ, भनेको 3 र 4 छ भने मिनिमम इयर भनेको हाम्रो लागि जहिले पनि कुन सेलेक्ट गर्नुपर्छ, इयर 3, किनभने 90,000 इयर 3मा एक्जिस्ट गर्छ। ल, भनेको इयर 3 राख्नुहोस्, किनभने इयर 3मा हाम्रो 90,000 उठाएको छ मिनिमम इयर। इयर 4मा गयो भने त फेरि 1,40,000 उठिसक्यो है, त्यो मिनिमम इयर राख्नुहोस्। प्लस अब मिनिमम इयरमा अनरिकभर्ड एमाउन्ट कति छ त? मिनिमम इयरमा त ठ्याक्कै उठेको त हुन्न, हाम्रो 1 लाख रुपियाँ लगानी हो भने मिनिमम इयरमा कति हाम्रो क्युमुलेटिभ सिएफइटी हेर्नुहोस् त 90,000 छ, जबकि हाम्रो लगानी कति हो 1 लाख।
1 लाख रुपियाँ लगानीमा इयर 3 सेलेक्ट गर्दा मिनिमम इयर 3 राख्दाखेरि अनरिकभर्ड एमाउन्ट चाहिँ कति हो त भन्दा 1 लाख रुपियाँ लगानी इयर 3मा त 90,000 उठेको छ, यानि कि क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्दा 90,000 छ भनेको अनरिकभर्ड एमाउन्ट भनेको 10,000 हुन्छ, किनभने हाम्रो लगानी कति हो? 1 लाख, 1 लाख माइनस 90,000 गर्नुहोस्, यानि कि अनरिकभर्ड एमाउन्ट कति भयो? 10,000। अब next year CFET, next year भनेको अर्को वर्षको सिएफइटी। अब हामीले इयर 3 सेलेक्ट गरेका छौँ नि मिनिमम इयरमा, भनेको यसको नेक्स्ट इयर भनेको के हो? इयर 3को नेक्स्ट इयर भनेको त इयर 4 हो नि। इयर 4को सिएफइटी भनेको क्या, नेक्स्ट इयर सिएफइटी, यानि कि इयर 4को सिएफइटी भनेको कति हुन्छ हाम्रो लागि? 50,000। ल अब यसलाई गर्दा 3 प्लस यो गर्दा 0.2, 3.2 इयर्स। ल अब यसको पेब्याक पिरियड आयो हाम्रो कति? 3.2 इयर्स। र यो चाहिँ हाम्रो के थियो? पेब्याक पिरियडको केस थियो। अब हामी यहाँ के गर्छौँ भने जुन हाम्रो एक्जामको लागि बिबिएस फर्स्ट इयरको एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भनेको एउटा रिप्लेसमेन्ट प्रोजेक्टको केसहरू दिइरहेको हुन्छ हो, त्यसको फर्मेटको कुराहरू गर्छौँ। ल जुन एक्जामको लागि मोस्ट प्रोबेबल छ त्यसको पहिला फर्मेटको कुराहरू हामी यहाँ डिटेलमा डिस्कस गर्छौँ। पहिला सुरु त हामीले नेट क्यास आउटले निकाल्नुपर्छ है, अथवा इनिसियल इन्भेस्टमेन्ट। ल नेट क्यास आउटले यसको फर्मेटको बारेमा डिस्कस गरौँ, के के जान्छ हो यो कुराहरू हामी यहाँ तपाईँलाई प्रेजेन्ट गर्छौँ। ल पार्टिकुलर्स एमाउन्ट लेखेँ मैले। नेट क्यास आउटले अब जस्तो मोस्टली हाम्रो क्वेसन चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको पुरानो मेसिन अथवा मेसिनै हुनुपर्छ भन्ने जरुरत पनि छैन है, अरू सम्पत्तिहरू पनि हुनसक्छ। पुरानो मेसिन, मैले प्रायः हाम्रो क्वेसन मेसिनको बारेमा आइरहेको हुन्छ, त्यही मैले मेसिनै भने। एउटा ओल्ड मेसिन हुन्छ अथवा यसलाई एक्जिस्टिङ मेसिन पनि भनिन्छ, अहिले चलिरहेको, अहिले एक्जिस्ट गरिरहेको मेसिन। अनि त्यस पछाडि अर्को के हुन्छ? न्यू मेसिन, अथवा यो न्यू मेसिनले चाहिँ पुरानो मेसिनलाई हटाएर यो नयाँ मेसिन आउँछ, त्यही भएर यसलाई के पनि भनिन्छ? Replacement machine. पहिला त क्वेसन नै बुझौँ ल। क्वेसनले के भनिरहेको हुन्छ भने नि, हामीसँग पुरानो मेसिन छ, हामीसँग एउटा एक्जिस्टिङ मेसिन छ, यो मेसिन अझै 5 वर्ष चल्छ होला सपोज है, 5 वर्ष अझै चल्छ होला, अनि एउटा नयाँ मेसिन किन्यो भने यो पनि 5 वर्ष चल्छ। अब यो पुरानो मेसिन हटाएर नयाँ मेसिन किन्ने कि नकिन्ने हो, यो डिसिजन मागिरहेको हुन्छ कि। पुरानो मेसिन बेचेर अथवा पुरानो मेसिन हटाएर यो नयाँ मेसिन किन्यो भने हामीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? पुरानै मेसिन चलाउँदा फाइदा हुने हो कि अथवा नयाँ मेसिन किन्यो भने बढी फाइदा हुन्छ कि के हुन्छ? त्यो डिसिजन चाहिँ मागिरहेको हुन्छ, नयाँ मेसिनले रिप्लेस गर्ने या नगर्ने हो, यस्तो खालको क्वेसन दिइरहेको हुन्छ है। भनेपछि हामी यहाँ के गर्छौँ भने सुरुमा त नयाँ मेसिन किन्छौँ, अनि त्यस पछाडि पुरानो मेसिनलाई के गर्छौँ? बेच्छौँ। अनि बेच्दाखेरि जस्तो मैले आज एउटा मेसिन 1 लाखमा किनेँ, म 5 वर्ष पछाडि त्यसलाई बेच्दैछु भने त्यो 1 लाखमा त बिक्री हुने सम्भावना कम हुन्छ। अटोमेटिकली नर्मली के हुन्छ भने मेसिनरी आइटमको भ्यालु घटिरहेको हुन्छ। किन घट्छ? डिप्रिसिएसन। जस्तो एउटा कुरा म इक्जाम्पल दिन्छु, जस्तो रेट अफ डिप्रिसिएसन 10% छ हो, आज एउटा मेसिन किन्यो 10 लाख, सरी 10 लाख नभनौँ, मैले 1 लाख भनिदिएँ। आज एउटा मेसिन 1 लाखमा किन्यो, कस्ट कति छ? 1 लाख। अनि पहिलो वर्ष जस्तो 10% डिप्रिसिएसनको रेट हो भने पहिलो वर्ष कति काटिन्छ? 10,000, यानि कि अर्को वर्ष यसको भ्यालु कति हुन्छ? 90,000। 1 लाखमा किनेको मेसिन 10% डिप्रिसिएसन काट्दा एक वर्ष पछाडि यसको भ्यालु कतिमा झऱ्यो त? 90,000मा झऱ्यो। यसलाई भनिन्छ बुक भ्यालु अथवा बुक स्याल्भेज भ्यालु, BSB भनिन्छ कि बुक स्याल्भेज भ्यालु अथवा सिम्पली बुक भ्यालु भनौँ ल, बुक भ्यालु अथवा बुक स्याल्भेज भ्यालु। अब यहाँ हेर्नुहोस् त, यो त हामीले कागजमा हिसाब गरे हो नि, बुकमा हिसाब गरे हो नि, एकाउन्टमा हिसाब गरे हो नि। 1 लाखमा किनेको 10% डिप्रिसिएसन काट्यो र आज यसको बुक भ्यालु हाम्रो कागजमा हाम्रो हिसाबमा 90,000 देखियो हैन। तर बजारमा के हुन्छ, मार्केटमा गएर हामीले यसलाई सेल गर्नु पर्यो भने यो 1 लाखको मेसिन जसमा हामीले डिप्रिसिएसन 10,000 काटेका छौँ, 10%को जुन त्यो पोलिसी अपनाएको थियो हामीले, त्यो अपनाउँदाखेरि 10,000 डिप्रिसिएसन काटियो र आज यसको वास्तविक मूल्य चाहिँ 90,000 देखियो। तर बजारमा क्या, मार्केटमा यसलाई बेच्दाखेरि ठ्याक्कै 90,000मा सेल हुन्छ भन्ने छ, हामीले जति हिसाब गऱ्यौँ त्यतिमै सेल हुन्छ भन्ने ग्यारेन्टी छ? छैन। हुनसक्छ यो 95,000मा पनि सेल हुनसक्छ, हुनसक्छ यो 70,000मा पनि सेल हुनसक्छ, यानि कि 90,000मै सेल हुनुपर्छ भन्ने छैन। जस्तो 90,000को 90,000मा पनि सेल हुनसक्छ।
त्यो पनि केस आउन सक्छ। यदि 90,000को 90,000मै सेल हुन्छ भने तपाईँलाई एक्स्ट्रा प्रोफिट एक्स्ट्रा लस छैन है। यदि तपाईँले 90,000को सामान 95,000मा बेचिरहनु भएको छ भने 5,000 तपाईँको त्यहाँ केही प्रोफिट भएको छ। अनि त्यसै गरी यदि 90,000को सामान तपाईँले 70,000मा बेचिरहनु भएको छ भने तपाईँले त्यहाँ केही लस बियर गरिरहनु भएको छ। अब के हुन्छ, जब तपाईँले 90को 90मै बेच्नुहुन्छ तपाईँले ट्याक्स तिर्नु पर्दैन, ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन। जब तपाईँले 90,000को 95,000मा सेल गर्नुहुन्छ नि, हो त्यो बेला चाहिँ तपाईँले 5,000 जुन प्रोफिट खानु भएको छ त्यो 5,000को चाहिँ ट्याक्स तिर्नुपर्छ कि ट्याक्स पेबल हुन्छ। त्यसै गरी जब तपाईँको लस हुन्छ, घाटा हुन्छ, त्यो बेला तपाईँले ट्याक्स सेभिङ हुन्छ है। जस्तो 90,000को 70,000मा बेचिरहनु भएको छ भने 20,000 तपाईँको लस भयो। 20,000को कति पर्सेन्ट ट्याक्स रेट छ, चलिरहेको रेट कति छ, नर्मल रेट कति छ, हो त्यो चाहिँ तपाईँले त्यहाँ एडजस्ट गर्नुपर्छ र तपाईँको त्यो चाहिँ के हुन्छ, ट्याक्स सेभिङ हुन्छ है। र जुन यो बजारमा बिक्री हुन्छ नि, बजारमा बिक्री हुने भ्यालुलाई, एमाउन्टलाई चाहिँ हामी के भन्छौँ, क्यास स्याल्भेज भ्यालु, सिएसबी भन्छौँ कि। हामीले हिसाब गरेको चाहिँ बिएसबी, कागजमा जुन डिप्रिसिएसन काटेर जति आउँछ नि त्यो बिएसबी हुन्छ। अनि बजारमा बिक्री हुने चाहिँ के हो, सिएसबी। अब बिएसबी र सिएसबीलाई हेरेर तपाईँले प्रोफिट भयो लस भयो निकाल्नुपर्छ। अब प्रोफिट र लस कसरी थाहा हुँदो रहेछ, यदि सिएसबी ठुलो छ, बजारमा बिक्री गरेको प्राइस ठुलो छ, बिएसबी भन्दा पनि ठुलो छ भने प्रोफिट हुन्छ। यदि सिएसबी थोरै छ, बिएसबी भन्दा सिएसबी थोरै छ, तपाईँले बजारमा बिक्री गर्ने प्राइस थोरै छ भने तपाईँलाई लस हुन्छ। लस भए बेला ट्याक्स सेभिङ, प्रोफिट अथवा गेन भए बेला के हुन्छ, तपाईँको ट्याक्स पेबल हुन्छ। अनि अर्को कुरा कहिलेकाहीँ के हुन्छ भने नि, कस्तो पनि केस आउन सक्छ भने 1 लाखमा किनेको, जस्तो डिप्रिसिएसन 10,000 काट्यो, आज यसको बुक भ्यालु कति देखियो, 90,000, आज 90,000 हो नि यसको भ्यालु। तर 90,000मा 90,000 भ्यालु भएको सामान जमानामा 1 लाखमा किनेको अथवा एक वर्ष अगाडि 1 लाखमा किनेको, 10,000 डिप्रिसिएसन काटिसक्यो, आज यसको बुक भ्यालु 90,000 देखियो। 90,000को भ्यालु भएको सामान मानिलियो हामीले 1,05,000मा बेच्यौँ रे सपोज है। 90,000को सामान हामीले यदि 1,05,000मा बेच्यौँ भने यस्तो बेला चाहिँ तपाईँले क्यापिटल गेनको पनि हिसाब गर्नुपर्छ। किन भन्दा जस्तो 1 लाखमा किनेको थियो, आज यसको बुक भ्यालु 90,000 छ, तर तपाईँले सुरुमा किनेको प्राइसभन्दा पनि महँगोमा बेच्नुभयो भने त्यो महँगोमा बेचेको प्राइस जुन एमाउन्ट छ त्यसलाई चाहिँ हामी क्यापिटल गेन भन्छौँ। पहिला सुरु त तपाईँले के गर्नुपर्छ, यदि बिएसबी तपाईँको 90,000 छ, सिएसबी तपाईँको कति छ, 1,05,000। पहिला सुरु त तपाईँ प्रोफिट निकाल्नुहोस्, कति प्रोफिट भयो, 90,000को सामान तपाईँ 1,05,000मा बेच्दै हुनुहुन्छ नि, यानि कि तपाईँको प्रोफिट कति हो, 15,000। अब यो 15,000लाई पनि तपाईँले ब्रेक गर्नुपर्छ कि, जस्तो 1 लाखमा किनेको थियो नि जमानामा, आज यसको बुक भ्यालु 90,000, 1 लाखमा किनेको 1,05,000मा बेच्नुहुन्छ। जुन सामान 1 लाखको सामान आज घटेर 90,000 पुग्यो, त्यो सामानलाई अझै 1 लाखभन्दा पनि बढीमा बिक्री गर्नुहुन्छ। यानि कि 1 लाखको सामान जुन आज 90,000 छ त्यसलाई 1,05,000मा बेच्नुहुन्छ भने यो 1 लाखबाट कति बढीमा बेच्नु भएको छ, 5,000 होइन। यो 5,000लाई तपाईँले क्यापिटल गेन भन्नुपर्छ। यो 15,000 मध्ये 5,000 चाहिँ के रहेछ, क्यापिटल गेन। अनि त्यसै गरी रिमेनिङ 10,000 चाहिँ के हुन्छ तपाईँको नर्मल गेन। अब क्वेसनले तपाईँलाई यस्तो केस छ भने क्यापिटल गेनको 25%, 20%, नर्मल गेनको 40%, 35% छुट्टा छुट्टै रेट पनि दिएको हुनसक्छ। छुट्टा छुट्टै रेट दिएको छ, क्यापिटल गेनको ट्याक्स, क्यापिटल गेनको त्यहाँ तपाईँलाई केस दिएको छ भने तपाईँले त्यही अनुसारको ट्याक्स ट्रिटमेन्ट गर्नुपर्छ। यानि कि पहिला सुरु छुट्याउनुहोस् क्यापिटल गेन कति हो, नर्मल गेन कति हो। यस्तो पनि केस आउन सक्छ है। ल खेर अब हामी केमा जान्छौँ, फर्मेटमा जान्छौँ। ल मोस्टली हाम्रो क्वेसनमा मेसिनको कुरा गरेर आउँछ, त्यही म मेसिनै लेख्छु, तर मेसिनै हुनुपर्छ भन्ने कम्पलसरी पनि छैन है, त्यो जरुरत पनि छैन। ल पहिला सुरु राखौँ कस्ट अफ न्यू, मैले एसेट चाहिँ लेखेँ, एक्जाम्पलमा के लेख्छु, मेसिन। पहिला सुरु त्यो नयाँ मेसिन हुन्छ नि, नयाँ भनेको रिप्लेसमेन्ट मेसिन हो, त्यसको कस्ट राख्नुहोस् है। जस्तो एउटा नयाँ मेसिन किन्यो, पुरानो मेसिनलाई हटाएर पुरानो मेसिनलाई बेचेर नयाँ मेसिन राख्दैछौँ। अब नयाँ मेसिन राख्यो भने फाइदा हुन्छ कि घाटा हुन्छ हो, त्यो हिसाब गर्दैछौँ। भनेपछि सुरुमा ल हामीले पुरानो मेसिन बेच्ने अनि नयाँ मेसिन किन्ने गर्दाखेरि हामीलाई सुरुमा पैसा चाहिँ कति चाहिन्छ भन्दा पहिला सुरु त पुरानो मेसिन किन्नलाई यति चाहिने रहेछ। अब मेसिन किनेर मात्रै पनि हुँदैन कि, अब कहिलेकाहीँ हाम्रो अरू ट्रान्सपोर्टेसन चार्जहरू, ढुवानी खर्चहरू पनि लाग्न सक्छ है। त्यही भएर सिपिङ चार्जेस अथवा फ्राइट अथवा क्यारिएज अथवा ट्रान्सपोर्टेसन चार्जेस।
यो पनि लाग्न सक्छ। जस्तो त्यो मेसिन चाहिँ हामीले विदेशबाट मगाएको छौँ, जहाजबाट ल्याउनुपर्छ हैन, भारतको कलकत्ताको बन्दरगाहसम्म हामीले जहाजमा ल्याउनुपर्छ, फेरि त्यहाँबाट फेरि गाडीमा ट्रकमा लोड गरेर जस्तो वीरगन्जसम्म ल्याउनुपर्छ, फेरि वीरगन्जबाट फेरि हामीले त्यहाँ भन्सारबाट छुट्याएर फेरि काठमाडौँसम्म ल्याउनु पर्ने होला। भनेको त्यो मेसिनलाई ल्याउँदाखेरि त्यो सम्पत्तिलाई जुन हामीले फरेन देशबाट किनेका छौँ त्यहाँबाट आफ्नो देशसम्म अथवा आफूलाई चाहिने ठाउँसम्म, हाम्रो फ्याक्ट्रीसम्म हैन, हामीले जहाँ इन्स्टल गर्नुपर्ने छ त्यो ठाउँसम्म ल्याउनको लागि केही न केही खर्च त लाग्छ, गाडी भाडाहरू लाग्छ, जहाजको खर्चहरू लाग्छ। हो त्यो खर्चहरू पनि त्यसैमा तपाईँले के गर्नुपर्छ, जोड्नुपर्छ। ठिक छ। अब मेसिन किनेर मात्रै भएन, किनेर आफूले आफू जहाँ इन्स्टल गर्नुपर्ने हो त्यहाँसम्म ल्याउनको लागि जे जे खर्च लाग्छ त्यो पनि हेर्नुहोस्। अब अर्को हुन्छ कस्टम ड्युटी, भन्सार कर अथवा इम्पोर्ट ड्युटी। अब जस्तो तपाईँले विदेशबाट नेपालमा केही सामान ल्याउँदै हुनुहुन्छ भने अथवा मेसिन किन्दै हुनुहुन्छ भने तपाईँले कर तिर्नुपर्ने हुनसक्छ भन्सारमा। ल तपाईँले कर तिर्नुभयो हैन सामान ल्याउँदाखेरि। अनि त्यस पछाडि अब कहिलेकाहीँ के पनि हुनसक्छ भने नि, मेसिन हुन्छ, मेसिनलाई हामीले आफै फिट गर्न सक्दैनौँ क्या, एउटा एक्सपर्टलाई बोलाएर अथवा इन्जिनियरहरूलाई बोलाएर अथवा कोही त्यो विज्ञ मान्छेलाई बोलाएर हामीले फिट गराउनुपर्छ। जस्तो सिसी क्यामेरा किन्यौँ, किनेर मात्रै भएन नि, त्यो फिट गर्नुपर्छ नि। फिट गर्नलाई पनि त हामीले त्यही लेभलमा काम गर्ने मान्छेहरूलाई बोलाएर अथवा त्यही रिलेटेड विज्ञहरूलाई बोलाएर फिट गराउन लगाउनुपर्छ। यानि कि तपाईँको यहाँ के के खर्च लाग्दो रहेछ, फिटिङ चार्जेस अथवा यसलाई भन्छ इन्स्टलेसन अथवा कहिलेकाहीँ इरेक्सन पनि भनिरहेको हुन्छ, कहिलेकाहीँ लेआउट चार्जेस पनि भनिरहेको हुन्छ। हो, यस्तो खर्चहरू पनि लाग्न सक्छ है। मेसिन किनेर मात्र होइन, जडान पनि गर्नु पर्यो, फिट गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो होइन। हो, यो पनि खर्च लाग्न सक्छ। हो, अनि त्यस पछाडि क्वेसनले के भनेर आउँछ, नयाँ मेसिन किन्यो भने तपाईँलाई थप एडिसनल वर्किङ क्यापिटल होइन, थप वर्किङ क्यापिटलहरू चाहिन सक्छ भन्छ। भनेपछि वर्किङ क्यापिटल जस्तो एडिसनल वर्किङ क्यापिटल रिक्वायर्ड, यो वर्किङ क्यापिटल जुन तपाईँलाई थप चाहिन्छ त्यो पनि राख्नुहोस्। तर एउटा कुरा के बुझ्नुहोस् भने नि, जस्तो यो नयाँ मेसिन किन्यो, यो नयाँ मेसिनको लाइफ 5 वर्ष। अब जुन तपाईँले मेसिन किन्दाखेरिको खर्च, गाडी भाडा होइन, भन्सार कर तिर्नु भएको छ, त्यसपछि इन्स्टल गर्दा जे जे खर्च लागेको छ, यिनीहरू कुनै पनि रिफन्ड हुनेवाला छैन, यिनीहरू तपाईँले तिर्नुभयो सक्यो। तर वर्किङ क्यापिटलमा जुन तपाईँले लगानी गर्नुभएको छ नि, खर्च गर्नुभएको छ नि, यो चाहिँ जस्तो 5 वर्षको मेसिनको आएछ भने 5 वर्ष पछाडि के हुन्छ, यो फिर्ता हुन्छ। ल, यो चाहिँ तपाईँको के हुन्छ, फिर्ता हुन्छ। त्यही भएर हामी अहिले पछाडि फाइनल इयर सिएफइटीको त्यो फर्मेट कोर्दाखेरि यो कुरा अहिले माइनस भनेर राखेका छौँ एनसिओमा, आज लगानी गर्दा माइनस भन्छौँ, यो फिर्ता हुन्छ। त्यही भएर अन्तिम वर्ष टर्मिनल सिएफइटी अथवा फाइनल इयर सिएफइटीमा चाहिँ यो कुरालाई हामी रिलिज भनेर प्लस भनेर देखाउँछौँ है। यानि कि कुनै पनि फिर्ता हुनेवाला कुरा होइनन्, तर यो चाहिँ के हुन्छ, फिर्ता हुन्छ है। ल, यो भनेको नर्मल्ली हाम्रो नयाँ मेसिन किन्दाखेरि लाग्ने खर्चहरू है। अब के गर्छौँ, यो त हाम्रो रिप्लेसमेन्ट प्रोजेक्ट हो, पुरानो मेसिनलाई बेचेर नयाँ मेसिनको के गर्छौँ, किन्छौँ। नयाँ मेसिन किन्दा यति खर्च लाग्छ, यानि कि अब हामी के गर्छौँ, पुरानो मेसिनलाई बेच्छौँ। पुरानो मेसिनलाई बेच्दाखेरि बजारमा बिक्री हुने भनेको एउटा बिएसपी भ्यालु हुन्छ, एउटा के हुन्छ, सिएसपी भ्यालु हुन्छ। बजारमा बिक्री हुने भनेको त सिएसपीमा हो नि, क्यास स्याल्भेज भ्यालुमा हो नि। भनेपछि हामी के लेख्नुपर्छ, सिएसबी टुडे। आज हामीले त्यो पुरानो मेसिनलाई बेच्यौँ भने, बजारमा बेच्यौँ भने, मार्केटमा बेच्यौँ भने हामीले कति पाउँछौँ, क्यास स्याल्भेज भ्यालु कति छ, CSB today of old machine. मैले मेसिनै भन्ने, यो चाहिँ के हुन्छ, प्लस हुन्छ ल, किनभने नयाँ मेसिन किन्दा खर्च हुन्छ भने पुरानो मेसिनलाई बेच्दाखेरि त क्यास आउँछ नि होइन। त्यही भएर यो चाहिँ के हुन्छ, प्लस हुन्छ है, किनभने पुरानो मेसिन बेच्यौँ पैसा आयो, नयाँ मेसिन किन्दा खर्च हुन्छ, त्यही भएर यिनीहरू के भयो, माइनस भयो। अब अहिले मैले के भने, तपाईँले कम्पेयर गर्नुपर्छ क्या, बिएसपी टुडे र सिएसपी टुडे। आज कतिको सामान कतिमा बेच्नुभयो, महँगोमा बेच्नुभयो कि सस्तोमा बेच्नुभयो कि बराबर जति हो त्यतिमै बेच्नुभयो। जतिको ततिमै बेच्नुभयो भने तपाईँले ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन है। तर यदि सिएसपी ठुलो छ, बिएसपी भन्दा सिएसपी ठुलो छ भने तपाईँले ट्याक्स पे गर्नुपर्छ। यदि बिएसपी भन्दा सिएसपी सानो छ, सिएसपी सानो छ भने तपाईँको लस हुन्छ, घाटा हुन्छ, त्यो बेला ट्याक्स सेभिङ चाहिँ हुन्छ है। भनेको यस पछाडि तपाईँले के गर्नुपर्छ, ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ। र ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि तपाईँले के के हेर्नुपर्छ भने एउटा बिएसपी टुडे हेर्नुहोस् ओल्ड मेसिनको, एउटा के हेर्नुहोस् सिएसपी टुडे हेर्नुहोस्। यो दुईटालाई कम्पेयर गर्नुहोस्। यो दुईटालाई कम्पेयर गरेर तपाईँले एउटा एन्सर निकाल्न सक्नुहुन्छ। यदि सिएसपी ठुलो छ प्रफिट, यदि सिएसपी सानो छ लस। र यदि प्रफिट आएको छ भने तपाईँको के हुन्छ? ट्याक्स पेबल हुन्छ अथवा ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ। अनि यदि तपाईँको लस आएको छ भने ट्याक्स के हुन्छ? सेभिङ हुन्छ है। ल, पेबल भयो भने यहाँ माइनस राख्नुहोस्, सेभिङ भयो भने प्लस भनेर राख्नुहोस्। ल, र यति हिसाब गरेर चाहिँ यसलाई टोटल गरिदिनुहोस् र टोटल गर्दा जति आउँछ त्यो नै हाम्रो के हुन्छ? एनसिओ हुन्छ है, अथवा इनिसियल इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ। ल, यो हाम्रो के को फर्मेट भयो? एनसिओ अथवा इनिसियल इन्भेस्टमेन्ट अथवा नेट क्यास आउटले, यसको फर्मेट हो। अब यस पछाडि हामीले नर्मली के बनाउनु पर्छ भन्दा एनुअल सिएफइटी। लगानी गर्दा त यति पैसा चाहियो, यति रकम चाहियो, हामी पुरानो बेच्छौँ नयाँ किन्छौँ हैन, यति रकम चाहियो। अब यो लगानी गरे पश्चात अब रिटर्न हुन्छ नि त, जस्तो मेसिनको आयु 5 वर्ष छ भने 5 वर्षसम्म कति रिटर्न भयो हो, त्यसको हिसाब चाहिँ अब हामी यहाँ गर्छौँ है। ल, एनुअल सिएफइटी नर्मली चाहिँ यो कस्तो हुन्छ भने जस्तो मेसिनको लाइफ 5 वर्ष छ भने यो एनुअल सिएफइटी भनेको हाम्रो 1 देखि 4 वर्षको लागि हुन्छ। जस्तो मेसिनको आयु 10 वर्षको लागि छ भने हाम्रो यहाँ के हुन्छ? 1 देखि 9 वर्षको लागि हुन्छ। अन्तिम वर्ष छ नि, फाइनल इयर, फाइनल इयरलाई चाहिँ हामी छुट्टै हिसाब गर्छौँ। किन छुट्टै हिसाब गर्छौँ भने फाइनल इयरमा के हुन्छ, अब मेसिनको लाइफ सकियो, अब मेसिनलाई बेच्छौँ होला, बेच्दाखेरि फेरि नाफा घाटा केही होला, त्यसको ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ। अनि जुन अगाडि मैले वर्किङ क्यापिटल रिक्वायर्ड भनेको थिएँ नि, त्यो फिर्ता पनि हुन्छ हैन, अन्तिम वर्षमा त फिर्ता हुन्छ है, त्यो त खर्च भए हुँदैन खास। भनेपछि त्यो अरू कुराहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो अन्तिम वर्षलाई चाहिँ हामी छुट्टै हिसाब गर्छौँ। अन्तिम वर्षको क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि हामीले थप केही कुरा गर्नुपर्छ, त्यही भएर त्यो चाहिँ हामी छुट्टै गर्छौँ है। ल, पार्टिकुलर्स एमाउन्ट। अब यो एनुअल सेफ्टी बनाउँदाखेरि अब हाम्रो क्वेसनले के इन्फर्मेसन दिएको छ त्यहीँबाट बनाउनुपर्छ। यसको म फुल फर्मेट गर्छु। पहिला सुरु राख्नुहोस् तपाईँले यतापट्टि न्यू ओल्ड डिफरेन्स। पहिला सुरु राख्नुहोस् सेल्स। सेल्स यदि नयाँ मेसिन ल्यायो भने हाम्रो सेल्स कति हुन्छ, पुरानो मेसिन चलाइरह्यो भने हाम्रो सेल्स कति हुन्छ हैन। यो क्वेसनले दिएको छ भने न्यूको राख्नुहोस्, ओल्डको राख्नुहोस्, डिफरेन्स निकाल्नुहोस्। न्यू डिफरेन्स भनेको न्यू माइनस ओल्ड। यो जस्तो पुरानो नयाँ मेसिन ल्यायो भने हाम्रो 10 लाखको सेल्स हुन्छ, पुरानो मेसिन ल्यायो भने हाम्रो 6 लाखको सेल्स हुन्छ, यानि कि सरी पुरानो मेसिन चलाइराख्यो भने 6 लाखको सेल्स हुन्छ र नयाँ मेसिन ल्यायो भने 10 लाखको सेल्स हुन्छ। यानि कि नयाँ मेसिन ल्याउँदाखेरि हाम्रो कतिको बढी सेल्स हुन्छ, यानि कि 4 लाखले बढी सेल्स हुन्छ नि, यानि कि न्यू माइनस ओल्ड गर्नुभयो भने हाम्रो डिफरेन्स भ्यालु आउँछ है। त्यस पछाडि लेस अब अरू कस्टहरू जुन जुन छ हैन, अपरेटिङ कस्टहरू अथवा कहिलेकाहीँ भेरिएबल कस्ट, फिक्स कस्ट यसरी पनि दिइरहेको हुन्छ। अपरेटिङ कस्टहरू तपाईँले यो पनि राख्नुहोस्। न्यूको अपरेटिङ कस्ट कति हो, ओल्डको अपरेटिङ कस्ट कति हो र यसको डिफरेन्स निकाल्नुहोस्, ठिक छ। यो गर्नुहोस्। यो गरे पछाडि तपाईँले हिसाब गर्नुहोस्, सेल्समा लेस अपरेटिङ कस्ट गर्नुहोस्, जति आउँछ त्यसलाई तपाईँले डिफरेन्स भनेर यतातिर चढाइदिनुहोस्। र यो एमाउन्ट जुन छ यो एमाउन्टलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ, डिफ्रेन्सियल इबिडिटी। ओके, डिफ्रेन्सियल इबिडिटी। इबिडिटीको पहिला फुल फर्म बुझौँ। अर्निङ कमाइ हो, बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स। कमाइ त हो तर के के को हिसाब गर्न बाँकी छ, डिप्रिसिएसनको हिसाब गर्न बाँकी छ अनि अर्को के ट्याक्सको हिसाब गर्न बाँकी छ। Earning before depreciation and tax, ठिक छ। भनेपछि यहाँ हेर्नुहोस्, न्यूको सेल्स र कस्ट यति हुन्थ्यो, ओल्डको यति हुन्थ्यो, यिनीहरूको डिफ्रेन्स यति छ भनेपछि यो जति छ यो एमाउन्टलाई चाहिँ मैले के भने जुन प्रफिट निकाल्नुहुन्छ त्यसलाई हामी के भन्छौँ, डिफ्रेन्सियल इबिडिटी भन्छौँ है। अब डिफ्रेन्सियल इबिडिटी आयो, डिफ्रेन्सियलको अर्थ न्यू माइनस ओल्ड, इबिडिटी भनेको earning before depreciation and tax. अब आफै बुझ्नुहोस् क्या, earning before depreciation and tax यानि कि पहिला सुरु के तिर्न बाँकी छ, डिप्रिसिएसन तिर्न बाँकी छ। डिप्रिसिएसन पनि कस्तो राख्नुहोस्, डिफ्रेन्सियल डिप्रिसिएसन, यो पनि न्यू माइनस ओल्ड। उयो जुन इबिडिटी छ यसमा के राख्नुहोस्, न्यू माइनस ओल्ड भनेर, अथवा न्यूको डिप्रिसिएसन माइनस ओल्ड मेसिनको डिप्रिसिएसन यो गरेर राख्नुहोस्। नर्मली तपाईँलाई के सजिलो हुन्छ भने यो एनुअल सिएफइटी गर्नुभन्दा अगाडि एनसिओ जुन निकाल्नुहुन्छ त्यो बेला तपाईँले डिप्रिसिएसन निकाल्नुभयो भने अथवा एनसिओ भन्दा पनि अगाडि नै जुन तपाईँले क्वेसन पढेर गिभन टिप्नुहुन्छ नि त्यही बेला नै यदि तपाईँले डिप्रिसिएसन निकाल्नुहुन्छ, न्यू मेसिनको डिप्रिसिएसन ओल्ड मेसिनको डिप्रिसिएसन निकाल्नु भने तपाईँलाई धेरै सजिलो हुन्छ है। भनेपछि न्यू मेसिनको डिप्रिसिएसन निकाल्नुपर्ने रहेछ, ओल्ड मेसिनको डिप्रिसिएसन निकाल्नुपर्ने रहेछ र न्यू माइनस ओल्ड त्यो दुईवटा मेसिनको जुन त्यो डिप्रिसिएसनको जुन डिफ्रेन्स छ त्यसलाई हामी के भन्छौँ? Differential depreciation. यो घटाउनुहोस् र यो घटाएर जति आउँछ अब यसलाई के भनिन्छ भने जस्तै हेर्नुहोस् त डिफ्रेन्सियल इबिडिटी थियो नि, अब यसलाई भनिन्छ डिफ्रेन्सियल इबिटी। अब अघि earning before depreciation and tax, अब डिप्रिसिएसन घटायो नि, अब यसलाई के भन्छ? Earning before tax. फेरि अब के गर्नुहोस्? ट्याक्स। ट्याक्समा चाहिँ फेरि डिफ्रेन्सियल नलेख्नु होला। जस्तो ट्याक्स मानिलिउँ 40% छ, 40% इन्टु यो एमाउन्ट जुन छ यसलाई हामी के भन्छौँ? डिफ्रेन्सियल इबिटिटी। डिफ्रेन्सियल इबिटी जति छ त्यसको कति पर्सेन्ट नर्मल ट्याक्स रेट हो त्यो चाहिँ त्यसले मल्टिप्लाई गर्नुहोस् अनि के गर्नुहोस्? घटाउनुहोस्। अब ट्याक्स घटाए, अब यसलाई के भनिन्छ? डिफ्रेन्सियल इएटी। अघि अर्निङ बिफोर ट्याक्स थियो हैन, अब हामीले के गर्यौँ? ट्याक्स तिर्यौँ। ट्याक्स तिरेपछि यसलाई के भन्यो? Earning after tax. अब हामी के गर्छौँ फेरि यो जुन यो माथि यो डिफ्रेन्सियल डिप्रिसिएसन भनेर यो घटाएको थियो नि यो एमाउन्टलाई फेरि जोड्छौँ। एड ब्याक डिफ्रेन्सियल डिप्रिसिएसन, यसलाई फेरि जोड्छौँ। अब यसो किन गरे होला सोचिरहनु भयो होला। यो नै हाम्रो के हुन्छ? एनुअल सिएफइटी। पहिला बुझौँ ल। यो डिप्रिसिएसनलाई यहाँ घटाउने, यहाँ लेस गरेको छ हेर्नुहोस्, फेरि यहाँ तल एड गरेको छ हैन। यो किन गरेको हेर्नुहोस् भन्दा यहाँ पहिला सुरु हामीले यहाँ डिप्रिसिएसन घटायौँ भने हाम्रो नाफा अर्निङ बिफोर ट्याक्स छ नि, अर्निङ बिफोर ट्याक्स यो कम देखिन्छ क्या। अनि कम देखे चाहिँ हाम्रो ट्याक्स पनि के हुन्छ? हामीले थोरै पे गर्नुपर्छ। डिप्रिसिएसन वास्तवमा खर्च भएको त होइन नि, यो त हामीले देखाएको खर्च हो है। भनेपछि इबिटी हाम्रो थोरै आउँछ, यानि कि हाम्रो ट्याक्स हामीले थोरै पे गर्नुपर्छ। अनि ट्याक्स पे गर्यो, ट्याक्स पे गरेपछि हाम्रो के डिफ्रेन्सियल इएटी आयो, अर्निङ आफ्टर ट्याक्स आयो। ट्याक्स थोरै तिरिसके पछाडि अनि यो डिप्रिसिएसनलाई फेरि जोडिदिनुहोस्, यानि कि डिप्रिसिएसन यहाँ किन घटाएको? ट्याक्स कम तिर्नको लागि घटाएको रहेछ, ठिक छ। ल अब एउटा कुरा है, मैले यहाँ सेल्स यहाँ कस्टहरू भने हैन, अब सधैँ त्यो सेल्स कस्ट दिन्छ भनेपछि म्याक्सिमम क्वेसनले चाहिँ तपाईँलाई डिफ्रेन्सियल इबिडिटी दिइरहेको हुन्छ। म्याक्सिमम क्वेसनले तपाईँलाई इबिडिटी दिइरहेको हुन्छ। अब यहाँबाट चाहिँ तपाईँले तलको पार्ट गर्नुपर्छ। फेरि सिधै हैन डाइरेक्टली वर्डमै differential earning before depreciation and tax यति छ भन्दैन क्या क्वेसनले। क्वेसनले सिधै earning before depreciation and tax भन्दैन कि के भन्छ भने नि नयाँ मेसिन किन्यो अनि पुरानो मेसिनलाई रिप्लेस गर्यो भने नयाँ मेसिनले चाहिँ एनुअल सरप्लस यति जोगाउँछ, यतिको एनुअल सरप्लस ल्याउँछ हैन। त्यस पछाडि अथवा हाम्रो कस्टलाई यतिले रिड्युस कस्ट बाई भन्छ, रिड्युस कस्ट बाई यतिले कस्ट हाम्रो अपरेटिङ कस्टलाई घटाउँछ हैन। हो यस्तो यस्तो शब्दहरू युज गरेर हुन्छ है। यतिले नाफा हुन्छ, यतिले हाम्रो कस्ट घटाउँछ भनेर कुरा गरेर आउँछ। त्यो एमाउन्ट नै हाम्रो लागि के हुन्छ? डिफ्रेन्सियल इबिडिटी हुन्छ। सिधै डाइरेक्टली वर्डमै earning before depreciation and tax यति हुन्छ भन्दैन कि है। हाम्रो कस्टलाई यतिले रिड्युस गर्छ हैन, यतिले कम गर्छ अथवा हाम्रो सरप्लस नाफालाई यतिले बढाउँछ हैन। हो त्यो कुराहरू चाहिँ गरेर आउँछ र त्यसलाई नै तपाईँले के बुझ्नुपर्छ? Earning before depreciation and tax. कहिलेकाहीँ चाहिँ के भन्छ भने नि फेरि सरप्लस बिफोर डिप्रिसिएसन होइन, after depreciation and before tax पनि भन्छ क्या कहिलेकाहीँ। After depreciation and before tax भन्यो भने के बुझ्नुहोस्? आफ्टर डिप्रिसिएसन भनेको डिप्रिसिएसन पछाडि, बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडि, यानि कि त्यो के दिएको रहेछ? Earning before tax. यदि क्वेसनले काहीँ तपाईँलाई जस्तो हाम्रो रिटर्न हाम्रो इन्कम चाहिँ के हुन्छ भन्दाखेरि सरप्लस के हुन्छ भन्दाखेरि आफ्टर डिप्रिसिएसन बिफोर ट्याक्स भन्छ भने डिप्रिसिएसन तिरिसके पछाडि र ट्याक्स तिर्नुभन्दा अगाडि के हुन्छ हाम्रो इबिटी हुन्छ नि, इबिटी चाहिँ दिएको रहेछ कि हो। त्यो कुरा पनि बुझ्नुहोस् है, कहिलेकाहीँ ल्याङ्ग्वेजले घुमाइदिन्छ। अब जाउँ final year CFET. Final year CFET अथवा टर्मिनल सिएफइटी पनि भन्न सकिन्छ। जस्तो मेसिनको आयु 10 वर्षको छ, मेसिनको लाइफ 10 इयर्स अथवा त्यो प्रोजेक्टको लाइफ 10 इयर्सको छ भने त्यो 10 इयर्सको हिसाब गरिन्छ कि यहाँ 10 इयरमा चाहिँ हाम्रो कति रिटर्न आउँछ। ल जस्तो ल मैले त्यो 5 वर्षको छ अरे, अघि एनुअल सिएफएटी चाहिँ 1 देखि 4 वर्ष मान्यो भने यो चाहिँ तपाईँको कुन इयरको लागि हो? Fifth year. अब यहाँ चाहिँ किन हामीले फिफ्थ इयरको लागि छुट्टै गऱ्यौँ भन्दा नि अब बुझ्नुहुन्छ है। पहिला सुरु यहाँ हेरौँ, अघि 1 टु 4 इयरमा जति एन्सर आएको थियो नि, एनुअल सिएफएटीको जति एन्सर आएको थियो त्यसलाई पनि यहाँ चढाइदिनुहोस् है। जस्तो एनुअल सिएफएटी अथवा रेगुलर सिएफएटी, यो जुन अगाडि गर्नुभएको थियो नि योभन्दा अगाडि, त्यसको एन्सर चढाउनुहोस्। 1 देखि 4 वर्षसम्म जे भयो 5 वर्षमा पनि त्यही रिटर्न आउँछ। प्लस अब के हुन्छ भने तपाईँको अब मेसिनको लाइफ त सक्यो, जुन त्यो एनसिओ हामीले सुरुमा हुन्छ नि लगानी गर्दाखेरि वर्किङ क्यापिटल भनेर खर्च गरे हुन्छ नि, अब त्यो फिर्ता हुन्छ कि अरू खर्च फिर्ता आउँदैन। त्यो ट्रान्सपोर्टेसन, कस्टम ड्युटी, भन्सार करहरू यताउता केही तपाईँको फिर्ता हुनेवाला छैन, तर के फिर्ता हुन्छ? वर्किङ क्यापिटल रिलिज भनिदिनुहोस् है, त्यो फिर्ता हुन्छ। अघि एनसिओमा माइनस गरेको थियो, यहाँ चाहिँ के हुन्छ? प्लस हुन्छ। ल, एनसिओमा माइनस गरेको थियो वर्किङ क्यापिटल, यहाँ फाइनल इयर सिएफएटीमा के हुन्छ? प्लस हुन्छ, किनभने फिर्ता भयो क्या। सुरुमा लगानी गर्दा खर्च भएको थियो, अब अहिले फिर्ता भयो। अब हामी के गर्छौँ भने डिफ्रेन्सियल सिएसबी इन्ड राख्छौँ। ल, यो भने डिफ्रेन्सियल भनेको न्यू माइनस ओल्ड, न्यूको सिएसबी इन्ड, न्यू मेसिनको सिएसबी इन्ड माइनस ओल्ड मेसिनको सिएसबी इन्ड। जस्तो नयाँ मेसिनको लाइफ 5 वर्ष छ, 5 वर्ष पछाडि यसलाई हामीले बेच्यो भने बजारमा कतिमा बिक्री हुन्छ हो, त्यसलाई भन्छ न्यू मेसिनको सिएसबी इन्ड। यदि पुरानो मेसिन चलाइराखेका भए, पुरानो मेसिनलाई हामीले त्यो 5 वर्ष पछाडि बेचेको भए, यानि कि फिफ्थ इयरमा बेचेको भए, अन्तिम वर्षमा बेचेको भए होइन, बजारमा यसको मार्केट भ्यालुमा यसको रेट कति हो, यानि कि ओल्ड मेसिनको सिएसबी इन्ड हो, न्यू मेसिनको सिएसबी इन्ड, ओल्ड मेसिनको सिएसबी इन्ड हो। यो कुरालाई डिफ्रेन्स राखेर तपाईँले यहाँ एमाउन्ट चढाउनुपर्छ, यो प्लस हुन्छ है। अब के गर्नुपर्छ, तपाईँले ट्याक्सको हिसाब गर्नुपर्छ। अब यो सेल गर्नुभयो नि त, बजारमा बिक्री गर्नुभयो नि त, 5 वर्ष जस्तो मेसिनको काम छैन, बेच्नुहुन्छ। बेचिसक्दा तपाईँले यसरी राख्नु पऱ्यो, डिफ्रेन्सियल हिसाब गर्छौँ हामीले। अब के गर्नु पऱ्यो, ट्याक्स एडजस्टमेन्ट गर्नु पऱ्यो, ट्याक्सको हिसाब गर्नु पऱ्यो। ट्याक्सको हिसाब कसरी गर्ने भन्दा जस्तो यतापट्टि न्यू राख्नुहोस्, यतापट्टि ओल्ड राख्नुहोस्, यतापट्टि के राख्नुहोस्, डिफ्रेन्स राख्नुहोस्, यहाँ राख्नुहोस् बिएसबी इन्ट, यहाँ राख्नुहोस् के सिएसबी इन्ट। अब न्यू मेसिनको बिएसबी इन्ट कति छ, सिएसबी इन्ट कति छ न्यू मेसिनको, फेरि ओल्ड मेसिनको नि बिएसबी इन्ट कति छ, ओल्ड मेसिनको सिएसबी इन्ट कति छ त्यो राख्नुहोस्। अब के गर्नुहोस्, डिफ्रेन्स न्यू माइनस ओल्ड गरेर डिफ्रेन्स राख्नुहोस्, न्यू माइनस ओल्ड गरेर डिफ्रेन्स राख्नुहोस्। अब यो डिफ्रेन्सलाई चाहिँ कम्पेयर गर्नुहोस्, यो डिफ्रेन्स होइन, यो कम्पेयर गर्नुहोस्, बिएसबी इन्टको डिफ्रेन्स ठुलो छ कि सिएसबी इन्टको डिफ्रेन्स ठुलो छ। यदि सिएसबी ठुलो छ भने प्रोफिट हो, यदि बिएसबी ठुलो छ भने लस हो। यानि कि सिएसबीलाई हेर्नुहोस् क्या, बिएसबी भनेको बुकमा हिसाब गरेको, सिएसबी भनेको बजारमा बिक्री भएको। यदि बजारमा बिक्री भएको प्राइस अथवा एमाउन्ट ठुलो छ भने हाम्रो त्यो बेला के हुन्छ, प्रोफिट हुन्छ। यदि सिएसबी थोरै छ भने चाहिँ के हुन्छ, लस हुन्छ क्या। यानि कि सिएसबी ठुलो छ प्रोफिट भयो, सिएसबी थोरै छ लस भयो। यदि बिएसबी र सिएसबी यो जुन जस्तो यो नि 50,000, यो पनि 50,000 छ भनेको तपाईँको प्रोफिट अर लस के हुन्छ भन्दा नि, जस्तो प्रोफिट अर लस के हुन्छ भन्दा नो प्रोफिट नो लस के है। अब अर्को केस आयो, मानिलिउँ यो 40,000, बिएसबी 40,000 छ अनि सिएसबी तपाईँको कति छ 50,000, यानि कि यो बेला सिएसबी ठुलो छ नि, तपाईँको प्रोफिट हुन्छ कति 10,000। अब त्यसै गरी अब अर्को केस, बिएसबी तपाईँको 60,000 छ, सिएसबी तपाईँको 50,000 छ, यानि कि सिएसबी थोरै भयो नि, बजारमा बिक्री गर्ने प्राइस चाहिँ थोरै छ किताबको जुन हाम्रो भ्यालु छ त्योभन्दा पनि, भनेपछि यो चाहिँ तपाईँको के हुन्छ, लस हुन्छ कि 10,000 के हुन्छ, लस हुन्छ। यानि कि प्रोफिट भयो या लस भयो तपाईँले निकाल्नु पर्यो। अब प्रोफिट कि त लस आउँछ। अब प्रोफिट भयो भने तपाईँले के गर्नुपर्छ, ट्याक्स पेबल हुन्छ if profit, यो यदि प्रोफिट भएको छ भने। अर्को यदि लस भएको छ भने के हुन्छ, ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ, सरी लस भएको छ भने ट्याक्स सेभिङ if loss. यदि तपाईँलाई त्यहाँ लस भएको जस्तो सिएसबी कम भएको जस्तो लाग्छ भने अथवा भयो भने तपाईँले के गर्नुपर्छ, ट्याक्स सेभिङ भनेर गर्नुपर्छ। र यदि ट्याक्स पेबल हुन्छ भने माइनस, ट्याक्स सेभिङ हुन्छ भने प्लस। ल यसलाई हिसाब गर्नुहोस्, टोटल गर्नुहोस्, यो नै हाम्रो के हुन्छ, फाइनल इयर सिएफएटी हुन्छ है। अब जाउँ NPV, net present value, one of the most important technique अथवा टुल इन क्यापिटल बजेटिङ है।
सबसे राम्रो टुल युज गरेर डिसिजन लिनु भन्यो भने तपाईँले एनपिभी नै युज गर्नुपर्छ। जस्तो क्वेसनले तपाईँलाई एनपिभी, आइआरआर, पेब्याक पिरियड त्यस्तो केही पनि भनेको छैन। तपाईँलाई के भन्यो, एकदम राम्रो टुल युज गरेर डिसिजन लिनु होइन। क्यापिटल बजेटिङ एउटा टुल युज गरेर अथवा टेक्निक युज गरेर डिसिजन दिनु भन्यो भने सबसे बेस्ट टुल भनेको एनपिभी हो, किनभने यसले टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्छ। आइआरआर जतिको त्यति टाइम कन्ज्युमिङ पनि छैन है। यसको धेरै एडभान्टेजेस छ। ल अब जाउँ नेट प्रेजेन्ट भ्यालु एनपिभी, यो कसरी गर्ने? यतापट्टि राख्नुहोस् इयर, यतापट्टि राख्नुहोस् सिएफएटी, यतापट्टि राख्नुहोस् PV at the rate present value अथवा पिभी। यो चाहिँ हाम्रो NPV net present value calculate गर्दाखेरिको format भयो है। यतापट्टि राख्नुहोस् इयर। अब जस्तो योभन्दा अगाडि हामीले के के गरेका छौँ, एनुअल सिएफएटी गरेका छौँ। जस्तो 5 वर्षको प्रोजेक्ट हो भने त्यो 1 देखि 4 वर्षको लागि हुन्छ। अनि त्यो फाइनल इयर सिएफएटी गरेको थियो नि ठ्याक्कै योभन्दा अगाडि, त्यो अन्तिम वर्षको लागि हुन्छ, यानि कि 5 वर्षको लाइफ छ भने पाँचौँ वर्षको लागि हुन्छ। त्यही भएर तपाईँले के राख्नुहोस्, इयर राख्नुहोस् 1 2 4 5, अथवा 10 वर्षको प्रोजेक्ट भए 1 to 9 अनि 10 त्यस्तो हुनसक्छ। सिएफएटी जस्तो 1 देखि 4 वर्षसम्म त एउटै हुन्छ नि एमाउन्ट, यानि कि त्यो एनुअल सिएफएटी जुन निकाल्नु भएको थियो त्यसको एन्सर राख्नुहोस्। अनि जुन त्यो योभन्दा ठ्याक्कै अगाडि जुन हामीले फाइनल इयर सिएफएटी अथवा टर्मिनल सिएफएटी भनेको छौँ, पाँचौँ वर्षको सिएफएटी त्यो राख्नुहोस्। यो भनेको हामीले एकमुष्ट गर्दैछौँ, 1 देखि 4 वर्षको लागि एकमुष्ट, 1 देखि 4 वर्षसम्म हरेक वर्ष इभन क्यास फ्लो रहेछ। अनि यो पाँचौँ वर्ष त हामीले सिङ्गल गर्दैछौँ नि, यो एउटा मात्रै वर्षको इन्फर्मेसन रहेछ है। 1 देखि 4 वर्षसम्म एउटै एमाउन्ट छ, त्यही भएर हामीले सँगै राख्न सक्यौँ। पाँचौँ वर्षमा वर्किङ क्यापिटल फिर्ता भएको थियो, त्यसपछि हामीले बेचेको थियौँ, ट्याक्सको हिसाब गरेका थियौँ, अरू अरू कुरा गरेको भएर यसको एन्सर भिन्दै आएको थियो, त्यही भएर हामीले फिफ्थ इयरलाई छुट्टै राख्यौँ। एनुअल सिएफएटीको एन्सर यहाँ राख्नुहोस्, फाइनल इयर सिएफएटीको एन्सर अथवा टर्मिनल सिएफएटीको एन्सर यहाँ फिफ्थ इयर भनेर यसरी राख्नुहोस्। अब PV at the rate percentage, अब यो भनेको चाहिँ जस्तो क्वेसनले तपाईँलाई एउटा कस्ट अफ क्यापिटल भनेर तपाईँलाई कुनै पर्सेन्टेज दिइरहेको हुन्छ अथवा हर्डल रेट भनेर दिइरहेको हुन्छ अथवा इन्ट्रेस्ट रेट बजारमा चलिरहेको इन्ट्रेस्ट रेट कति छ, तपाईँले यो प्रोजेक्टमा लगानी नगरेर त्यो पैसालाई अन्यत्र मार्केटमा लगानी गर्नुभएको भए तपाईँले कति रिटर्न पाउनुहुन्थ्यो हो, त्यो एउटा मार्केट रेट अफ रिटर्न चाहिँ तपाईँलाई दिइरहेको हुन्छ क्या क्वेसनले। क्वेसनले 10% 12% यसरी दिइरहेको हुन्छ है। हो, जस्तो 10% छ त्यो राख्नुहोस्। अब यो चाहिँ के भर्ने यसमा, यो त तपाईँले जुन अगाडि निकाल्नु भएको छ त्यो एमाउन्ट टक्क राख्ने हो। एनुअल सिएफएटी यहाँ राख्नुहोस्, फाइनल इयर सिएफएटी यहाँ राख्नुहोस् होइन। अब यो चाहिँ के हो भने हामीले एक्जाममा जाँदाखेरि एउटा पिभिआइएफए टेबल अथवा एउटा टेबल भ्यालु भएको बुकहरू हामीले लानुपर्छ, एउटा बुक लानुपर्छ है। त्यहाँ चाहिँ हामीले पिभिआइएफ र पिभिआइएफए हेर्नुपर्छ कि। जस्तो हेर्नुहोस् त, 1 देखि 4 वर्षसम्म एकमुष्ट हेर्दै हुनुहुन्छ नि, 1 देखि 4 वर्षसम्म एकमुष्ट हेर्दै हुनुहुन्छ भने तपाईँले यो केसमा पिभिआइएफए टेबल हेर्नुपर्छ क्या। पिभिआइएफए को जस्तो यो 4 वर्षको प्रोजेक्ट हो भने 4 इयरमा हेर्नुपर्छ, जस्तो यो 10% छ भने 10%मा हेर्नुपर्छ कति छ भ्यालु। अब जस्तो म इक्जाम्पल दिन्छु, तपाईँको कस्तो हुन्छ भने पिभिआइएफए टेबल भयो, यतापट्टि तपाईँको इयर दिएको हुन्छ कि 1 2 3 4 5 6 7 यसरी तपाईँलाई इयर दिएको हुन्छ। यतापट्टि के दिएको हुन्छ, तपाईँको पर्सेन्टेज दिएको हुन्छ, 1%, 2%, 3% होइन। यसरी तपाईँको 10% होला होइन, त्यसरी फेरि 11% पनि होला। यसरी तपाईँलाई पर्सेन्टेजहरू दिइरहेको हुन्छ। यतापट्टि पर्सेन्टेज, यतापट्टि के दिइरहेको हुन्छ तपाईँलाई इयर। अब जस्तो तपाईँले 1 देखि 4 वर्षसम्मको एकमुष्ट हेर्दै हुनुहुन्छ भने तपाईँले कुन टेबल हेर्नु पर्यो, पिभिआइएफए टेबल हेर्नु पर्यो ल, पिभिआइएफए टेबल हेर्नु पर्यो। अनि त्यो टेबलमा पनि यहाँ हेर्नु त 1 देखि 4 वर्षसम्मको एकमुष्ट हेर्दै हुनुहुन्छ नि, यानि कि तपाईँले 4 वर्षमा हेर्नु पर्यो। 4 वर्ष हेर्नु त 1 2 3 4 हो, यहाँ तपाईँले आँखा यहाँ इयर 4मा लानु पर्यो है। त्यसै गरी 4 वर्षमा त लानुभयो। अनि यो रेट कति छ बजारमा, जस्तो क्वेसनले दिएको हुन्छ यो रेट चाहिँ हामीले आफै निकाल्ने होइन, क्वेसनले दिएको हुन्छ, एनपिभी निकाल्दै हुनुहुन्छ भने 10% दिइरहेछ कस्ट अफ क्यापिटल, जस्तो क्वेसनले 10% दियो भनेपछि 10%मा यसो हेर्नु पर्यो तपाईँले। अब यो 10% र यो 4 वर्ष भनेको यो भ्यालु जहाँ हुन्छ, करेस्पोन्डिङ भ्यालु जुन हुन्छ हो, यो भ्यालुमा तपाईँले आँखा लाउनु पर्यो है। 10%को सिधा, 4 वर्षको पनि सिधा हो। यहाँ कति भ्यालु छ हो त्यो भ्यालुलाई राख्नु। जस्तो यहाँ होला एउटा 2.5671 होला, 2.5167 अथवा कति छ भ्यालु है, त्यो भ्यालु जति हुन्छ, यो भ्यालु जति छ त्यो भ्यालुलाई यहाँ राख्नुहोस्, ठिक छ।
भनेपछि पिभिआइएफए लाउनु पर्दो रहेछ। जब तपाईँ एकमुष्ट गर्दै हुनुहुन्छ नि, 1 देखि 4 वर्षसम्मको एकैचोटि गर्दै हुनुहुन्छ भने पिभिआइएफए, अनि 4 वर्षसम्म 10%, ठिक छ। यहाँ एउटा भ्यालु आएको हुन्छ, त्यो भ्यालु राख्नुहोस्। अब त्यसै गरी यो पाँचौँ वर्ष छ नि, पाँचौँ वर्ष त हामी सिङ्गल एउटा इन्डिभिजुअल इयरको हेर्दैछौँ। इन्डिभिजुअल अथवा एउटा सिङ्गल इयरको हेर्दै हुनुहुन्छ भने तपाईँले पिभिआइएफए होइन, तपाईँले के हेर्नुपर्छ, पिभिआइएफमा हेर्नुपर्छ। ल, पिभिआइएफ टेबलमा हेर्नुपर्छ। पिभिआइएफ टेबलमा कति वर्षमा हेर्ने? 5 वर्षमा हेर्ने। 5 वर्षमा हेर्नुहोस्, कति पर्सेन्टमा हेर्नुहोस्? 10%। जस्तो अब पिभिआइएफ टेबलमा आँखा लानुहोस् के, इयर 4मा होइन, इयर 5मा आँखा लानुहोस्। पिभिआइएफ टेबल है, अब यो इन्डिभिजुअल इयरको हेर्दै हुनुहुन्छ भने पिभिआइएफए होइन, पिभिआइएफ टेबलमा जानुहोस्, त्यहाँ पनि 10%मा हेर्नुहोस्, तर कति इयरमा? 5 इयरमा हेर्नुहोस्। यहाँ एउटा एमाउन्ट हुन्छ, त्यो एमाउन्टलाई यहाँ राखिदिनुहोस्, ठिक छ। यसरी तपाईँले टेबल हेरेर पिभिआइएफए र पिभिआइएफ हेरेर तपाईँले यहाँ भ्यालु राख्न सक्नुहुन्छ। 1 to 4 year एकमुष्टको हेर्दै हुनुहुन्छ भने पिभिआइएफए, सिङ्गल इयरको हेर्दै हुनुहुन्छ भने पिभिआइएफ, ठिक छ। यहाँ एउटा भ्यालु तपाईँले टेबलबाट जेनेरेट गरेर राख्नु पर्यो। टेबलमा हेर्नुहोस्। अब के निकाल्नु पर्यो? पिभी अथवा प्रेजेन्ट भ्यालु। यो प्रेजेन्ट भ्यालु कसरी निकाल्ने भन्दा सिएफएटीलाई जुन यो तपाईँले पिभिआइएफ अथवा पिभिआइएफए टेबलबाट हेरेर जति भ्यालु ल्याउनुहुन्छ यो दुईटालाई मल्टिप्लाई गर्नुहोस् कि, यो दुईटालाई मल्टिप्लाई गरेर यतापट्टि राखिदिनुहोस् कि, यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्, यतापट्टि चढाउनुहोस्, ठिक छ। जस्तो ल मानिलियो यो होला, ल यो होला मानिलियो ल 1 लाख, 1 लाख होला, यो होला जस्तो 10%मा 0.9091 अथवा कति होला, 0 पोइन्ट ल मानिलियो 5126 यस्तै समथिङ के होला है। अब के गर्नुहोस्, यो इन्टु यो गरेर यता राख्नुहोस्, यो पनि जति छ यो इन्टु यो गरेर त्यता राख्नुहोस्, ठिक छ। ल अब यो भ्यालु आइसके पछाडि यसलाई जोड्नुहोस्, यो भनेको पिभी होइन, प्रेजेन्ट भ्यालु होइन, प्रेजेन्ट भ्यालुलाई जोड्नुहोस्। जोडेर जति आउँछ त्यसलाई भनिदिनुहोस् टोटल प्रेजेन्ट भ्यालु टिपिभी। पिभी यानि कि प्रेजेन्ट भ्यालुलाई जोडेर जति आउँछ त्यसलाई के भन्नुहोस्, टिपिभी भन्नुहोस्, टोटल प्रेजेन्ट भ्यालु भन्नुहोस्। ल लेस, अब यसमा के गर्नुहोस्, लेस एनसिओ। एनसिओ भनेको हामीले सुरुमा कति लगानी गर्नु पर्दो रहेछ, आजको मितिमा कति लगानी गर्नु पर्दो रहेछ हो त्यो निकालेको थियो नि, हो त्यसलाई के गर्नुहोस्, लेस गर्नुहोस्। अब यो यसमा यो घटाए पछाडि टिपीमा एनसिओ घटाइसके पछाडि हाम्रो एन्सर कि प्लसमा आउँछ कि माइनसमा आउँछ, त्यो नै हामीलाई के हो, एनपिभी। अब के रहेछ भने नि टोटल प्रेजेन्ट भ्यालु भनेको नि हामीले फ्युचरमा पाउने पैसा होइन, आजको मितिमा कति हो त टोटल, त्यसको भ्यालु कति हो। किनभने यो पिभिआइएफ छ नि अथवा पिभिआइएफए छ नि, यसले के गर्छ भने फ्युचरमा पाउने पैसाको भ्यालु आजको मितिमा कति हो त त्यो देखाउँछ कि। जस्तो आजको 1 लाख रुपियाँ र 5 वर्ष पछाडिको 1 लाखमा फरक छ कि, 5 वर्ष पछाडिको 1 लाख रुपियाँ रकम आजको मितिमा कति हो त, हो त्यसलाई हिसाब गर्ने भनेको चाहिँ पिभिआइएफ अथवा पिभिआइएफए टेबलले हिसाब गर्छ कि है। भनेपछि फ्युचरमा पाउने पैसा आजको मितिमा कति हो, टोटल प्रेजेन्ट भ्यालु निकाल्नुहोस् र आज तपाईँले कति लगानी गर्नुपर्छ एनसिओ घटाउनुहोस् र घटाउँदाखेरि कि प्लसमा आउँछ कि माइनसमा आउँछ त्यो नै हाम्रो लागि एनपिभी हुन्छ होइन। अब यो प्लसमा पनि आउन सक्छ माइनसमा पनि आउन सक्छ। यदि डिसिसन दिनु पऱ्यो भने नर्मली डिसिसन त दिनैपर्छ, नेट प्रेजेन्ट भ्यालु निकालिसके पछाडि पोजिटिभमा छ लगानी गर्नुहोस्, प्रोफिटेबल छ नयाँ मेसिनले रिप्लेस गर्नुहोस्, पुरानोलाई हटाउनुहोस् होइन। यदि माइनसमा छ होइन लगानी नगर्नुहोस्, पुरानो मेसिनले चलाउनुहोस्, नयाँ मेसिन नकिन्नुहोस्। हो त्यसरी तपाईँले के गर्नुपर्छ, डिसिसन दिनुपर्छ। के को आधारमा, एनपिभी पोजिटिभ छ या एनपिभी नेगेटिभ छ। अब एक दुईवटा हिन्टहरू है, हामीलाई के के चाहिँ चाहिन्छ, हामीले के के चाहिँ निकाल्नुपर्छ। जस्तो क्वेसनमा त्यो कुरा छ कि छैन हो, के के हेर्नुपर्छ, एक दुईवटा हिन्टहरू म दिन्छु। जस्तो तपाईँले गिभन टिप्दा एउटा ओल्ड मेसिन अथवा एक्जिस्टिङ मेसिन हुन्छ, एउटा के हुन्छ, न्यू मेसिन हुन्छ। तपाईँले के के ख्याल गर्नु पर्यो भने नि ओल्ड मेसिनको BSP today, BSP end, CSP today, CSB end हो, यो चाँडै कुरा तपाईँलाई चाहिन्छ नि, यो चाँडै कुरा तपाईँलाई चाहिन्छ नि है। त्यसै गरी न्यू मेसिनको, न्यू मेसिन भनेको त आज किनेको, आज यसको बिएसपी टुडे सिएसबी टुडे हुँदैन क्या। न्यू मेसिनको जहिले पनि के हुन्छ, तपाईँलाई के चाहिन्छ, एउटा बिएसबी इन्ड एउटा सिएसबी इन्ड हो, यति दुईवटा इन्फर्मेसन चाहिन्छ। तपाईँसँग यो इन्फर्मेसन छ कि छैन पहिला सुरु खोज्नुहोस् क्या, छैन भने निकाल्नुहोस् है। अब ओल्ड मेसिनको केसमा BSP today, BSP end, CSP today, CSP end चाहिँदो रहेछ। न्यू मेसिनको केसमा बिएसबी इन्ड र सिएसबी इन्ड।
इन्ड मात्रै, टुडे हुँदैन। ल, अब हामीसँग इन्फर्मेसन छ या छैन, क्वेसनले सबै कुरा दियो राम्रो, छैन भने त निकाल्नु पर्यो नि हो। के बुझ्नुहोस् भने नि, यदि बीएसबी इन्ड छैन भने जहिले पनि जिरो। क्वेसनले काहीँ केही बीएसबी इन्डको बारेमा केही उल्लेखै गरेको छैन भने त्यो बीएसबी इन्ड के हुन्छ? जिरो हुन्छ। यदि सिएसबीको कुरा गरेको छैन, जस्तो सिएसबी टुडेको कुरा गरेको छैन, सिएसबी टुडेको कुरा गरेको छैन भने यो के हुन्छ? बीएसबी टुडेसँग बराबर हुन्छ। यदि क्वेसन साइलेन्ट छ भने है, यो क्वेसन साइलेन्ट छ भने बीएसबी इन्डलाई के मान्नु पर्दो रहेछ? जिरो। सिएसबी टुडे छैन भने बीएसबी टुडेसँग बराबर हुँदो रहेछ। त्यसै गरी सिएसबी इन्ड छैन भने बीएसबी इन्डसँग बराबर हुन्छ। यानि कि यदि सिएसबी छैन भने तपाईँले केही गर्नु पर्दैन, सिधै बीएसबी बराबर हुन्छ भने सोच्नु पर्यो कि सिएसबी छैन भने बीएसबी बराबर हुन्छ। अनि त्यसै गरी यदि तपाईँसँग बीएसबी टुडे छैन भने तपाईँले के गर्नुपर्छ? हिसाबै गर्नुपर्छ क्या, क्यालकुलेट गर्नुपर्छ। जस्तो यो बीएसबी टुडे छैन, ओल्ड मेसिनको बीएसबी टुडे छैन भने तपाईँले हिसाब गर्नुपर्छ है। बीएसबी छैन जिरो सम्झिनुहोस्, सिएसबीहरू छैन भने बीएसबीसँग बराबर हुन्छ सम्झिनुहोस्। र यदि बीएसबी टुडे चाहिँ छैन भने तपाईँले हिसाब गर्नुपर्छ, ठिक छ। ल, अब बीएसबी टुडे कसरी निकाल्ने? जस्तो म एउटा इक्जाम्पल दिन्छु। आज मैले एउटा मेसिन किनेँ 1 लाखमा, यसको डिप्रिसिएसन हरेक वर्ष हामी डिप्रिसिएसन मानिलिउँ 20,000 रुपियाँ काट्छौँ है। आज किन्यो, कस्ट छ कति? 1 लाख। अनि हरेक वर्ष हामी डिप्रिसिएसन काट्छौँ कति? 20,000। मानिलिउँ 3 वर्ष चलिसक्यो मेसिन, 3 वर्ष के हो चलिसक्यो भने अब डिप्रिसिएसन काट्ने क्या, डिप्रिसिएसन काट्नुहोस् भनेको 20,000 इन्टु 3 भनेको कति? 60,000 हो। यानि कि 1 लाखमा किनेको 3 वर्षको डिप्रिसिएसन काट्दाखेरि कति हुन्छ? 60,000 हुन्छ। र 1 लाखमा 60,000 घटाउँदा कति भयो त? 40,000 हो। यानि कि टोटल कस्टमा किनेको प्राइसमा डिप्रिसिएसन कति वर्ष चल्यो त्यति वर्षको डिप्रिसिएसन घटायो भने त्यो घटाएर आएको रकमलाई हामी के भन्छौँ? बीएसबी टुडे भन्छौँ क्या। भनेको यसको फर्मुला के हुन्छ भन्दा बीएसबी टुडेले के बताउँछ? आज यसको भ्यालु कति छ त्यो कुरा बताउँछ क्या। यानि कि बीएसबी टुडेको formula total cost, purchasing cost, त्यो मेसिन किन्दाखेरि टोटल कस्ट के के लागेको थियो, माइनस टोटल डिप्रिसिएसन। अब टोटल डिप्रिसिएसन भनेको 3 वर्षसम्म चलिसकेको छ भने 3 वर्षको डिप्रिसिएसन, 5 वर्ष चलिसकेको छ भने 5 वर्षको डिप्रिसिएसन हैन, त्यति इयर इन्टु हरेक वर्षको एनुअल डिप्रिसिएसनलाई मल्टिप्लाई गर्नु। जस्तो 3 वर्ष चल्यो, 1 वर्षको डिप्रिसिएसन 10,000 भनेको 10,000 इन्टु 3 गर्नु पऱ्यो क्या, टोटल डिप्रिसिएसन यसरी निकाल्नुपर्छ है यो बीएसबी टुडेको केसमा। अनि अर्को कुरा यो बीएसबी एन्ड छ नि, यो बीएसबीले अलिकति ल्याङ्ग्वेज घुमाएर दिइरहेको हुन्छ क्या। जस्तो the machine depreciates in straight line to rupees 60,000, suppose यस्तो भनेको छ। ल क्वेसनले काहीँ ल्याङ्ग्वेजमा यस्तो भन्यो, मेसिन चाहिँ हैन डिप्रिसिएट्स घट्छ, डिप्रिसिएसन काटेर भनेको क्या है, डिप्रिसिएट्स टु रुपिज 60,000। जहिले पनि हामीलाई दिने म्याक्सिमम् क्वेसन, म्याक्सिमम् होइन अलमोस्ट सबै क्वेसन भनौँ स्ट्रेट लाइन नै दिइरहेको छ है अहिलेसम्म, स्ट्रेट लाइन मेथडबाटै डिप्रिसिएसन काट्नु भनिरहेको हुन्छ। डिप्रिसिएसन काटेर लास्टमा 60,000 रह्यो भने हो क्या यसको अर्थ है। The machine depreciates in straight line to rupees, यहाँ सुन्नु यदि डिप्रिसिएसन र टु रुपिज भन्दैछ भने यसको अर्थ बुझ्नुहोस्, डिप्रिसिएसन काटेर लास्टमा चाहिँ 60,000 रहन्छ भने हो क्या। यसको अर्थ यो 60,000 भनेको बीएसबी इन्ड हुन्छ। ल यसलाई नोटिस गर्नुहोस्, यसमा यो ल्याङ्ग्वेजमा प्रायःले बिगाइरहनु भएको हुन्छ है। डिप्रिसिएसन काटेर लास्टमा चाहिँ 60,000 रह्यो भने हो क्या। त्यही भएर यदि डिप्रिसिएट्स टु रुपिज भनेर भन्छ भने के बुझ्नुहोस्, यो भनेको बीएसबी इन्ड दिएको है, यो भनेको हामीलाई के दिएको रहेछ? बीएसबी इन्ड, ठिक छ। डिप्रिसिएसन काटेर लास्टमा 60,000 रहन्छ भने हो क्या। Depreciates in straight line to rupees 60,000, यानि कि यो 60,000 भनेको बीएसबी इन्ड हुन्छ है। ल्याङ्ग्वेजले यसरी घुमाइरहेको हुन्छ है, यो ल्याङ्ग्वेज बुझ्न कतिलाई गाह्रो पनि भइरहेको हुन्छ। ल I hope तपाईँलाई आजको यो सेसन एकदम इम्पोर्टेन्ट साबित हुनेछ। हेरिदिनु भएकोमा धन्यवाद।